हेलो एभ्रिवान, नमस्ते। आज हामी के बनाउँछौँ, हजुरहरूको मुखमा पानी आउनेछ, लास्टसम्म भिडियो हेर्नुहोला। आज हामी पानी रोटी बनाउँछौँ एकदमै अलग तरिकाबाट, एकदमै युनिक तरिका, एकदमै टेस्टी तरिकाबाट। त यहाँ मैले पानी रोटी बनाउनको लागि अडलको दाल र 2 चम्चा जति मसुरोको दाललाई राम्रोसँग पखालेर कुकरमा हालिसकेँ। त्यसपछि दालसँगै पानी राखेँ। अब यसमा नुन राख्छु अनि बेसार थोरै तेल राखेर दालले हामीले मजाले पकाइहाल्छौँ। कुकरको बिर्को बन्द गर्छौँ। त यो पाक्नलाई हामीले 5 देखि 7 मिनट जति लाग्छ। दाल यता पाकिराखेको छ त हामीले आटाको डो बनाइहाल्छौँ। त मैले यहाँ डो बनाउनलाई गहुँको पिठो लिएको छु। यहाँ 2 कप जति मैले गहुँको पिठो लिएँ। हजुरहरू कति मान्छेको लागि पकाउँदै हुनुहुन्छ त्यही अनुसारको पिठो लिनुहोला। अब 2 कप पिठोमा मैले यहाँ स्वादअनुसार नुन राखेँ 1 चम्चा जति, सँगै रातो धुलो खुर्सानी हाल्छौँ अनि सँगै हातबाट थिचेर थोरै जिरा पनि हाल्छौँ। कुटेर हाल्दैन, पिसेर पाउडर हाल्दैन, यत्तिकै खडा हाल्यो भने अझै मिठो स्वाद पनि आउँछ, राम्रो मुखमा जब आउँछ त नि स्वादिलो पनि त्यसको स्वाद हुन्छ। अनि थोरै थोरै पानी हाल्दै यसले के गर्छौँ, एउटा डो बनाइहाल्छौँ। पानी धेरै भएर डो अलिक गिलो भयो, त्यही भएर थोरै आटा थपेर मैले मजाको डो बनाएर रेडी गरिसकेको छु। जस्तो रोटीको हुन्छ त्यस्तै डो मैले बनाएर रेडी गरेँ। अब यो डोलाई हामीले 5 मिनटसम्म यत्तिकै छोडिदिन्छौँ। 5 मिनटपछि हामीले सानो ठुलो जस्तो मन लाग्छ एउटा रोटीको जस्तै हामीले पेडालाई राम्रोसँग रोटी बनाइहाल्छौँ। पानी रोटी हो त रोटी त बनाउनै पर्छ, त्यसको लागि हामीले मजाले पेडा बनाएर रोटी बेलिहाल्छौँ। त जस्तो हामीले रोटी बनाउँछौँ त्यस्तै पतालो गरेर हामीले रोटी बनाइहाल्छौँ। त मेरो रोटी चाहिँ रेडी भइसक्यो। अब यो रोटीलाई के गर्छौँ, एउटा सानो कचौरा हुन्छ, प्लेट हुन्छ, कप हुन्छ, जे घरमा छ त्यसैले हामीले यसरी गरेर काटिहाल्छौँ राम्रोसँग। यसरी सानो कटोरी थियो, त्यही कटोरीले मैले राम्रोसँग यसलाई सानो सानो पुरी काटिसकेँ। अब यो पुरीलाई हामीले डिजाइन बनाउँछौँ। त्यही हो आजको एकदमै युनिक तरिकाबाट हामीले पानी रोटी बनाउँदैछौँ। त्यो एउटा चाकु लिन्छौँ अनि यसरी गरेर कट गराइहाल्छौँ। कुनै पनि डिस बनाउँदाखेरि जब एट्र्याक्टिभ देखिन्छ अनि त्यसको स्वाद अर्कै हुन्छ। त्यही भएर मैले पानी रोटीलाई सोचेँ आज सिम्पल तरिकामा नै एकदमै युनिक तरिकाबाट बनाऊँ। त यो पानी रोटी बनाउनको लागि यसरी हामीले रोटीको डिजाइन बनाइहाल्छौँ। कोही घरमा आछ भने पानी रोटी बनाएर खुवाउनुहुन्छ, तर यो अलग तरिकाको खुवाउनुहुन्छ भने एकदमै खुसी भइहाल्छ मान्छे। अनि हाम्रो दाल पनि, रोटी त बनाइसकेँ, दाल पनि पाकिसकेको छ। अब यो दालमा हामीले थोरै गाढा छ भने यसमा पानी थपिहाल्छौँ, छैन भने नर्मल छ भने पानी थप्दैनौँ, यसको तड्का रेडी गरिहाल्छौँ। त तड्कामा हामीले तेल लिन्छौँ, तेलमा मेथी फुराउँछौँ, फुरिसकेपछि हरियो खुर्सानी फुराइदिन्छौँ अनि यो मजाले फुरिसकेपछि थोरै जिरा पनि फुराइदिन्छौँ अनि जुन हाम्रो दाल छ यसमा खनाइदिन्छौँ। त हाम्रो दाल पनि रेडी भइसकेछ, तड्कावाला दाल। यसले भातसँग पनि खान सक्नुहुन्छ, एकदमै स्वादिलो हुन्छ, तरकारीको काम नै लाग्दैन, तरकारी जस्तै टेस्टी, पिरो नुनिलो एकदमै टेस्टी हुन्छ। बिना तरकारीको पनि दाल भात खान सक्नुहुन्छ। अब यो दालमा अब हामीले थोरै गरम मसाला हाल्छौँ, थोरै जिरा पाउडर हाल्छौँ अनि थोरै रातो धुलो खुर्सानी हाल्छौँ। मसलालाई राम्रोसँग मिक्स गरेर हामीले रोटीलाई पुरै यसमा हालिदिन्छौँ। त हाम्रो रोटी हालिसकेपछि सबै रोटी हालिदिएँ मैले। अब यसलाई मैले ढाकेर पकाउँछु। अब यो ढाकेर पकाउनलाई दाल त हाम्रो पाकेकै छ, तर रोटी पकाउनलाई 5 मिनटसम्म ढाकेर लो फ्लेममा पकाउँछु। अनि यो मजाको दाल रोटी बनेर रेडी, सरी दाल रोटी होइन, पानी रोटी बनेर रेडी भइसक्यो। दाल रोटी पनि भन्न सक्नुहुन्छ। 5 मिनटमा टेस्टी यम्मी युनिक तरिकाको पानी रोटी रेडी छ। एकचोटि अवश्य हजुरहरू पनि ट्राई गर्नु, एकदमै स्वादिलो हुन्छ।